दर्शक महानुभावहरू, आगामी वर्ष 2026मा भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्न लागेको टी20 विश्वकपमा नेपाल वेस्ट इन्डिज, बङ्गलादेश, इङ्ल्यान्ड र इटाली भएको समूहमा परेको छ। यो समूहमा पर्दा नेपाललाई कति सहजता छ र नेपालका प्रतिद्वन्द्वीहरू कस्ता छन्, यसैसँग सम्बन्धित रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले भर्खरै सार्वजनिक गरेको ड्र अनुसार नेपाल समूह सीमा परेको छ। उक्त समूहका सबै खेलहरू भारतमा हुने भएकाले नेपाली समर्थकहरू यति बेला उत्साहित देखिएका छन्। ओमानमा सम्पन्न विश्वकप छनौटबाट छानिएदेखि नै नेपालका खेलहरू कहाँ हुन्छन् र कोसँग प्रतिस्पर्धा होला भन्ने चासोको विषय बनेको थियो। नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक टी20 विश्वकप खेल्दैछ। नेपालले क्रिकेटको इतिहासमै इङ्ल्यान्ड र इटालीलाई पहिलो पटक सामना गर्न लागेको हो। इङ्ल्यान्ड विश्व वरीयतामा शीर्ष 10 भित्र रहेर सिधै विश्वकप प्रवेश गरेको टोली हो भने इटली युरोपबाट छनौट भएर पहिलो पटक विश्वकपमा पुगेको टोली हो। वेस्ट इन्डिजसँग नेपालले हालै युएमा गएर 3वटा खेलको टी20 श्रृङ्खला खेलेको थियो। पहिलो भेटमै नेपालले उक्त श्रृङ्खला 2-1ले हात पार्न सफल भएको थियो। यद्यपि वेस्ट इन्डिजको उक्त टोलीमा पहिलो रोजाइका सबै खेलाडीहरू भने उपस्थित थिएनन्। बङ्गलादेशसँग भने नेपालले यसअघिको दुवै संस्करणको विश्वकपमा भेट भएको थियो। अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न गत संस्करणको विश्वकपमा नेपाल बङ्गलादेशसँग 21 रनले पराजित हुन पुगेको थियो। वेस्ट इन्डिजमा खेलिएको उक्त खेलमा नेपालले बङ्गलादेशलाई 106 रनमा सीमित पारेर समर्थकहरूमा उत्साह बढाएको थियो। कुनै बेला जिततिर अग्रसर भएको देखिएको भए पनि नेपाली टोली 85 रनमै समेटिएको हो। सन् 2014को विश्वकप भेट भने निकै रोमाञ्चक बनेको थियो। नेपालले हङकङ र अफगानिस्तानलाई पराजित गरेपछि दोस्रो चरणमा पुग्ने सम्भावना बढेको थियो। बङ्गलादेशसँगको खेलमा एक समय नेपाल हाबी भयो। यद्यपि नेपालले बनाएको 126 रनलाई आयोजक टोलीले सहजै पार गरेर 8 विकेटको जित हात पार्न सफल भयो। इटली भने स्कटल्यान्ड जस्तो बलियो टोलीलाई पछ्याउँदै पहिलोपटक टी20 विश्वकपमा आफ्नो स्थान बनाएको हो। नेपालले भारतमा खेल्नुको अर्थ कस्तो छ, यसको विषयमा अब हामी चर्चा गर्छौँ। ट्राई सिटमा जुनसुकै प्रतिद्वन्द्वी परे पनि नेपाली क्रिकेट प्रेमीको चासो भने नेपालले कहाँ खेल्छ भन्नेमा थियो। यदि नेपालको खेल छिमेकी देश भारतमा परेमा नेपाली टोलीका समर्थकहरूलाई भारत पुग्न सहज हुन्थ्यो। भारतमा पनि नेपालीहरूको सङ्ख्या उल्लेख्य छ। खेलाडी सोमपाल कामीले भनेका थिए, हामी चाहन्छौँ नेपालको खेल भारतमा होस्। त्यसो भएमा श्रीलङ्काको दाँजोमा धेरै नेपाली दर्शकहरू त्यहाँ पुग्न सजिलो हुन्छ। अब अमेरिकामा भएको विश्वकपमा जस्तै भारतको रङ्गशालामा पनि नेपाली समर्थकहरू ओहिरिने अनुमान गरिएको छ। अब हामी अन्य समूहमा को को छन् यसको विषयमा चर्चा गर्छौँ। गत विश्वकप जस्तै यसपालि पनि विश्वकपमा छानिएका 20 टोलीलाई 4 समूहमा बाँडिएको छ। समूह एमा आयोजक भारतसँगै पाकिस्तान, नेदरल्यान्ड्स, नामिबिया र अमेरिका छन्। भारतका लागि यो समूह सजिलो समूहको रूपमा ठानिएको छ। समूह बीमा भने अर्को आयोजक श्रीलङ्कासँगै अस्ट्रेलिया, जिम्बाब्वे, आयरल्यान्ड र ओमान परेका छन्। त्यस्तै गरी समूह डीमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान, युए र क्यानाडा छन्। प्रत्येक समूहका टोलीहरूले राउन्ड रोबिन लिगका आधारमा एक अर्कासँग खेलहरू खेल्नेछन्। त्यसपछि प्रत्येक समूहबाट शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा 4-4 टोलीका 2 समूह हुनेछन्। त्यसबाट प्रत्येक समूहमा शीर्ष 2 टोली नकआउट चरणमा प्रवेश गर्नेछन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।